केही वर्ष अघिसम्म आधारभूत स्वास्थ्य सेवाका लागि समेत अन्यत्र धाउनु पर्ने बाध्यता भोगेका बेलबारीवासी अहिले आफ्नै नगर अस्पतालबाट नियमित उपचार सेवा लिइरहेका छन्। पुरानो संरचनाबाट नयाँ भवनमा सरेसँगै अस्पतालको पहुँच, सेवा र विश्वास बढेको छ। तर जनअपेक्षा र कानुनी नीतिगत सीमाबीच सेवा विस्तार गर्ने चुनौती अझै कायम रहेको छ। बेलबारी नगरपालिकाका प्रमुख दिलप्रसाद राईका अनुसार नगर अस्पताल सञ्चालनको सबैभन्दा ठूलो चुनौती नीतिगत संरचना र आर्थिक स्रोतसँगै जोडिएको छ। उनका अनुसार हालको कानुनी व्यवस्थाले नगर अस्पताललाई मुख्यतः आधारभूत स्वास्थ्य सेवा दिने र विशेषज्ञ सेवाका लागि आवश्यक परे अन्यत्र सिफारिस गर्ने व्यवस्था गरेको छ। तर व्यवहारमा भने स्थानीय नागरिकको अपेक्षा फरक छ। नगर प्रमुख राई भन्छन्, जनताको बुझाइमा काठमाडौँको वीर अस्पताल वा धरानको बीपी अस्पतालको जस्तो विशेषज्ञ सेवा बेलबारीमै उपलब्ध हुनुपर्छ भन्ने अपेक्षा छ। तर नगर अस्पतालको सञ्चालन प्रणाली त्यसअनुसार बनाइएको छैन। यद्यपि स्थानीय आवश्यकता र बिरामीको चापलाई ध्यानमा राख्दै हामीले सम्भव भएसम्म सेवा विस्तार गर्ने प्रयास गरिरहेका छौँ।
जनताको माग र आवश्यकता अनुसार र यहाँको जनसङ्ख्याको चाप अनुसार हामीले विस्तार गर्न खोजेका हो र हरेक कुरामा यहाँको सेवा मिलोस्, जस्तो भिडियो एक्सरे सेवा यहाँ प्राप्त होस्, एक्सरे सेवा, ल्याबको सेवा सबै प्राप्त होस्। त्यसका निम्ति चाहिँ त्यही एउटा भिडियो एक्सरे गर्न मात्रै बाहिर जान नपरोस् भन्ने हिसाबको सुविधाहरू हामीले धेरैभन्दा धेरै नगर अस्पतालभन्दा माथिल्लो लेभलको सेवा दिन प्रयत्न गरे। यसमा जनताको बुझाइमा पूर्णता छैन। पहिलो के हो भने नगरपालिकाले अथवा कुनै पनि पालिकाले स्वास्थ्य क्षेत्रमा गर्ने पहिलो कार्यक्रम भनेको रोकथामको लागि गर्ने हो, रोग लाग्न नदिनका निम्ति गर्ने हो। सामुदायिक स्वास्थ्य कार्यक्रम हाम्रो 11वटा आधारभूत स्वास्थ्य संस्थाहरूबाट गरिने काम, त्यहाँ चाहिँ मान्छेलाई रोग लाग्न नदिनका निम्ति समयमा खोप दिने, समयमा स्क्रिनिङ गर्ने, त्यस्ता किसिमका कार्यक्रमहरू गर्नुपर्छ। एउटा मान्छे, एउटा जोडी चाहिँ विवाहित पछाडि चाहिँ उसले जन्माउने सन्तान निरोगी हुनुपर्छ र जन्मिसकेपछि 5 वर्षभित्र पनि खोप दिन सक्नुपर्छ भन्ने यो सम्पूर्ण जिम्मेवारी पालिकाहरूको हो। जनताले यो कुरा बुझेको छैन। आधारभूत स्वास्थ्य संस्थामा पनि हामीले भनेको बेलामा औषधि पाएनौँ भन्ने मात्रै हुन्छ। औषधि दिने ठुलो कुरा होइन, तर औषधि खाने अवस्था नबनाउने चाहिँ ठुलो कुरा हो। र पालिकाहरूको प्रमुख जिम्मेवारी जहाँ जहाँ वडाहरूमा यो चाहिँ विभिन्न किसिमका हाम्रा स्वास्थ्यकर्मीहरू जो अहिले कार्यरत छन् उनीहरूले गराउने प्रमुख जिम्मेवारी हो। त्योभन्दा अर्को नगर अस्पताल भनेर 5 बेड, 10 बेड र 15 बेडको त्यो चाहिँ सामान्य प्राथमिक उपचारको कुराहरू, जहाँ चाहिँ एउटा मेडिकल अफिसर मात्रै हुन्छ। दरबन्दीमा एउटा मेडिकल अफिसर हुन्छ, त्यो चाहिँ एमबिबिएस सोसराको मान्छे हुन्छ। एमबिबिएस सोसराको मान्छेले सम्पूर्ण सेवा सुविधा, विशेषज्ञ सेवा दिन सक्दैन। त्यो दिने खास अधिकार चाहिँ तलको पालिकाहरूलाई हुँदैन पनि। त्यसले गर्दाखेरि उनीहरूलाई तुरुन्तै त्यहाँबाट रेफर गरेर यस्तो बिरामी भयो भने विशेषज्ञ सेवा लिन जानुस्, तपाईँलाई यस्तो भएको छ, आशंका छ भनेर रेफर गर्ने चाहिँ एमबिबिएस अथवा मेडिकल अफिसरहरू हुन्। नगर अस्पतालको हैसियत त्यहाँसम्म हो। तर हामीले त्योभन्दा माथिल्लो हैसियतमा उठेर अहिले विशेषज्ञ सेवा जस्तो चाहिँ हाड जोड्नेको विशेषज्ञ सेवा हप्तामा एक दिन, गाइनोको विशेषज्ञ सेवा हप्तामा एक दिन, बाल बच्चाको विशेषज्ञ सेवा हप्तामा एक दिन र बिहान हरेक दिन आइतबार समेत, आइतबार छुट्टी भएको दिन समेत एमडिजिपी, जो एमडिजिपी चाहिँ अलराउन्ड हुन्छ, एउटा विशेषज्ञ 7 देखि 10 बजेसम्म हामीले दिएका छौँ। यदि हामीसँग पर्याप्त खर्च गर्ने क्षमता हुँदाखेरि अरू पनि विशेषज्ञ सेवा हरेक दिन दिन सकिने अवस्था हुन्छ। त्यसका निम्ति चाहिँ अहिले नीतिगत रूपमा दुईटा अप्ठ्यारा छ। एउटा चाहिँ विशेषज्ञ सेवा दिने गरेको प्रदेश सरकारको सकभर प्रदेश सरकार के भन्छ भने विशेषज्ञ सेवा दिने काम नगर अस्पतालहरूको होइन, त्यो हाम्रो हो, त्यसैले त्यस्तो विशेषज्ञ सेवा तल नदिनु, हामी केही खर्च दिन सक्दैनौँ, केही सहयोग गर्न सक्दैनौँ। सङ्घीय सरकारको भनाइ पनि त्यही हो। तर जनताले चाहिँ के बुझेका छन् भने अस्पताल भनिसकेपछि त्यो चाहिँ काठमाडौँको वीर अस्पताल जस्तै यहाँको अस्पताल पनि हुनुपर्छ घोपा अस्पताल जस्तै यहाँको पनि हुनुपर्छ, हैन? त्यो चाहिँ विशेषज्ञ सेवा दिने हो, सबै क्षेत्रको सेवा दिने अस्पताल हो। तर यो भनेको चाहिँ सामान्यतः पहिला मान्छे बिरामी भइहाल्यो, पहिलो कर्तव्य भनेको बिरामी हुनबाट बचाउने, बिरामी भइहाल्यो भने पनि पहिलो त्यहाँको सेवा दिएर निको पार्न खोज्ने र निको भएन भने उसलाई रेफर गरेर विशेषज्ञ सेवा भएको अस्पतालमा पठाउने जिम्मा चाहिँ नगर अस्पतालहरूको। यो कुरा हामीले सबैलाई बुझाउनुपर्छ।
उनका अनुसार सङ्घीय सरकारबाट चालु आर्थिक वर्षमा सीमित बजेट मात्र प्राप्त भएको छ भने स्वास्थ्य बीमा सम्बन्धी भुक्तानी समेत समयमा नआउँदा व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। त्यसका बावजुद नगरपालिकाले आफ्नै स्रोत परिचालन गर्दै अस्पताललाई क्रमशः सेवा विस्तारको दिशामा अगाडि बढाएको जनाएका छन्।
अभाव छ हाम्रो जस्तो नगरपालिका जहाँ चाहिँ पर्याप्त आन्तरिक स्रोत छैन। अब अहिले पनि हामीले यो आर्थिक वर्ष 83-84 का निम्ति नगर अस्पताल सञ्चालन भनेर यहाँबाट 2 करोड रुपियाँ छुट्याएका छौँ। त्यो अपुग हुन्छ। त्यो 2 करोडभन्दा माथि त एक वर्षको त्यहाँका प्रयोग गरेका त्यहाँ खटेका जनशक्तिलाई तलब दिन मिल्दैन। अहिले सङ्घीय सरकारले 80 लाख रुपियाँ मात्रै माथिबाट पठाएको छ। त्यस हिसाबले गर्दाखेरि त्यतिको अस्पताललाई अझै साधन स्रोत सम्पूर्ण गर्ने हो भने वार्षिक 4-5 करोड रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ। अनि बिमाबाट केही पैसा आउँछ, त्यो समयमा आउँदैन। अनि थोरै पैसा त्यो जो बिमा नहुनेले तिर्ने हो, त्यो चाहिँ त्यो तत्त सम्बन्धी त्यो अब ल्याबको केमिकल किन्नै पुग्दैन, औषधि किन्नै पुग्दैन। त्यस हिसाबले त्यहाँको बिजुली पानी सबैको व्यवस्थापन गर्ने कुरामा पनि समस्या छ। त्यसैले त्यहाँ चाहिँ नगरपालिकाको आम्दानी अनुसार जति खर्च गर्न सक्यो त्यति सेवा विस्तार गर्न सकिन्छ र त्यो तोकेको हैसियतभन्दा माथिल्लो स्तरको सेवा पनि दिन सकिन्छ। मुख्य रूपमा त्यो खर्चमा भर पर्छ। स्वास्थ्य क्षेत्र भनेको अत्यन्त संवेदनशील क्षेत्र हो, किनभने मान्छेको ज्यान जोखिम हुने क्षेत्र, अलिकति लापरवाही गर्दा ज्यान जान सक्ने पनि क्षेत्र, समयमा उपचार गर्न नसक्दाखेरि ज्यान जान सक्ने पनि क्षेत्र हो। त्यसले गर्दा यो संवेदनशील क्षेत्रमा काम गर्ने सबै स्वास्थ्यकर्मीहरू बढी संवेदनशील हुनुपर्छ। अनि त्यो संवेदनशीलताभित्र आम बुद्धिजीवी, राजनीतिक कर्मी, समाजसेवीहरूले पनि यसलाई बुझेर त्यो आफ्नो अस्पताललाई कसरी सहयोग पुर्याउने भन्नेतर्फ चाहिँ ध्यान दिनुपर्छ। तर यहाँ कसैको एकजना मान्छेको निम्ति अस्पताललाई चाहिँ त्यो विषयवस्तु बनाउनु हुँदैन भन्ने मेरो भनाइ हो।
बेलबारी 4मा बनेको नयाँ भवनमा अस्पताल सञ्चालन हुन थालेपछि स्थानीय नागरिकले प्रत्यक्ष रूपमा सहजता महसुस गर्न थालेका छन्। बेलबारी 4कै स्थानीय वेद माया भट्टराईका अनुसार अहिले अस्पताल नजिक भएकोले उपचार लिन सहज भएको छ। पहिला टाढा जानुपर्ने हुन्थ्यो, अहिले घर नजिकै सेवा पाइन्छ। अस्पतालको समयमा जाँदा डाक्टर भेटिन्छ। प्रेसर, सुगर जस्ता औषधि पनि यहीँ पाइरहेका छौँ। धेरै सहज भएको छ, उनले भनिन्।
अब अरूलाई के कस्तो लाग्यो, तर मलाई तर यहाँ आएको राम्रो लागिरहेछ। हामीलाई राम्रै छ, नजिक छ, आएर उपचार गरिरहेका छौँ, भइरहेछ अहिलेसम्म चाहिँ। अब रिफर माग्दा पनि हामीलाई दिइराख्नु भएको छ। हामी उहाँ टाढा जाँदा पनि हामीलाई त एकदम राम्रो छ यहाँ त। हामीलाई आएपछि डाक्टर हामी भेटिराखेका छौँ। अहिले आयौँ, अहिले पनि भेटिरहेको छौँ। 1 बजी आउँदा पनि हामी भेट्छौँ, जति बेला हामी यहाँ आउँदा पनि यहीँ भेटिराखेका हुन्छौँ। अब यहाँभन्दा उता राति चाहिँ अब हामी आएका छैनौँ, अब कस्तो के हुन्छ, तर अहिलेसम्म चाहिँ हामीले भेटी नै राखेका छौँ। कहिल्यै नभेटेर गएका चाहिँ छैनौँ हामी फर्केर। मलाई त राम्रो हुँदैछ। अस्ति घुँडा दुखेर आएँ, निको भयो। अब अहिले यी घाँटी दुखेर आएको छु, राम्रै हुँदैछ। अब अस्ति आँखाको रिफर लिएर गएँ रानीमा, राम्रो भयो, आँखा पनि राम्रो भइरहेछ मलाई, राम्रो छ हामीलाई त यहाँ त। अब हामीलाई दुखै थियो, अब सफारीमा जानु पर्थ्यो, कहिले राति 8 बजी भिडियो एक्सरे गरेर आउनु पर्थ्यो घरमा, त्यति बेला सफारी भेटिँदैन थियो। अहिले यहाँ त सबैले सफारी भेट्छन्, सजिलो छ यहाँ। गाडी पनि दिएको छ, गाडी पनि आउँछ, कति राम्रो एम्बुलेन्स पनि दिएको छ, राम्रो छ नि अहिले त हामीलाई त यहाँ त। हामीलाई त यहीँ सजिलो लाग्छ। अब साह्रै नसक्दा मात्रै यहाँबाट रिफर दिनुहुन्छ अनि हामी जान्छौँ, सक्नु नसक्दा। अब छालाको डाक्टर हुनुहुन्न, अनि त्यसले गर्दा हामीलाई छालाकोहरू चाहिँ छ भने उता जानु भन्नुहुन्छ, नभए हामीलाई त यहीँ सजिलै छ। अहिलेसम्म चाहिँ राम्रै हुँदैछ, निको हुँदैछ। अब प्रेसरको पनि दबाई यहीँ दिनुहुन्छ, सुगरको पनि यहीँ दिन्छ, प्रोसेसको दबाई पनि यहीँ भेटिँदैछ, हामीलाई सजिलो छ नि।
अर्की स्थानीय हरिमाया कोइरालाले सेवा सहज भए पनि केही विशेषज्ञ औषधिको अभाव रहेको बताइन्। उनका अनुसार नियमित जाँच र सामान्य उपचारमा सुविधा भए पनि मुटु तथा केही दीर्घरोग सम्बन्धी औषधि उपलब्ध हुँदा थप सहज हुने अपेक्षा छ।
अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन। आउँदाखेरि आउने बित्तिकै भेटाएकै छ, भएको कुरो गर्नु पर्यो। एउटा पाउँदिनँ, मुटुको र के अरे प्रेसरको खान्छु, अनि यो कोलेस्ट्रोलको खान्छु, अनि एउटा अलि मुगो किन्नुपर्ने त्यो चाहिँ पाउँदिनँ, किन्नुपर्छ। अरू चाहिँ दिँदै हुनुहुन्छ। आफ्ना गाउँको सजिलो त यहीँ सजिलो छ नि, अब के भन्नु र, टाढा छ नजिकै कति सजिलो नि यहाँ भनेको। भिड हुन्छ, रुङ्नुपर्छ, पर्खिनुपर्छ, त्यस्तै गाह्रै हो नि। यहाँ हुँदाखेरि सरक्क आइन्छ, लगिन्छ, आफूलाई चाहिने औषधि दिनुहुन्छ, जाइहालिन्छ, त्यति नै हो। तर यो उभिन नसक्दा औषधि लिने ठाउँमा चाहिँ उभिन गाह्रो छ, त्यति चाहिँ म सबैलाई यहाँ मगाउनु नै एउटा भन्छु, त्यो चाहिँ गाह्रो छ। त्यहाँ चाहिँ उभिन सकिँदैन, लाइन बस्नुपर्छ लिने ठाउँमा चाहिँ।
बेलबारी 11 का दिलकुमार विष्ट भने नगर अस्पताललाई थप स्तर उन्नति गरेर धेरै उपचार सेवा यहीँ उपलब्ध गराउनु पर्ने बताउँछन्। उनका अनुसार बाहिरका अस्पताल धाउनु पर्ने बाध्यताको अन्त्य हुनुपर्छ।
यहाँ सिटी स्क्यान, एमआरआई सम्मको चाहिँ व्यवस्था गरिदिएदेखि चाहिँ हामी यहाँको जनतावासीहरूलाई अथवा 3 नम्बर क्षेत्रको वासीहरूलाई चाहिँ हामीले विराटनगर अथवा चाहिँ काठमाडौँ त्यहाँबाट धरान रिफर गर्नु नपरे, जानु नपरे चाहिँ हामीलाई अति राम्रो हुने थियो। यतिको लागि चाहिँ गर्दैदेखि चाहिँ हामीको स्थानीय सरकारलाई चाहिँ हामी पनि सहयोग गर्दैथ्यौँ आउँदा दिनहरूमा पनि। यहाँको उपलब्ध गराउने व्यवस्थामा चाहिँ अहिले चाहिँ अब ठिकै छ र होइन। अब यस्तै अलिकति भिडभाड हुन्छ, कोही बेला धेरै हुन्छ, कोही बेला कमी हुन्छ। अब त्यसमा चाहिँ हामीलाई त्यत्रो गुनासो पर्दैन, किनभने सबैले उपचार गर्नु पाउनुपर्छ। अब एक त तपाईँको यहाँको सरकारको चाहिँ अब फ्री छ होइन, यसमा सबैजनाले साधारण उपचार पनि गरिराखेको हुन्छ र जटिल उपचार पनि आएको हुन्छ यहाँ। हामी त्यसमा चाहिँ हामीलाई दुविधा छैन, हामीलाई दुःख छैन।
बेलबारी वार्ड नम्बर 4 का अध्यक्ष चन्द्रबहादुर लिम्बूका अनुसार अस्पताल नयाँ भवनमा सरेपछि सेवा विस्तारको आधार तयार भएको छ। फराकिलो स्थान, व्यवस्थित संरचना र बढ्दो सेवाले स्थानीय स्वास्थ्य प्रणालीलाई मजबुत बनाएको अध्यक्ष लिम्बू बताउँछन्। उनले अस्पतालले स्वास्थ्य सेवासँगै स्थानीय आर्थिक गतिविधिमा पनि योगदान दिएको बताए। अस्पताल आसपास होटल तथा यातायात व्यवसाय विस्तार भएको उल्लेख गर्दै उनले स्वास्थ्य पूर्वाधारले सामाजिक र आर्थिक दुवै पक्षमा प्रभाव पार्ने बताए।
हाम्रो जुन नगर हस्पिटल अहिले जुन हाम्रो अहिले बेलबारी 4मा छ, यो जुन बेलबारी 4मा नगर हस्पिटल आइकन यहाँको जति पनि नगरवासी लगायत अन्य नगरकोहरू पनि जुन पेसेन्टहरू हुनुहुन्छ उहाँहरूलाई एकदम राम्रो छ, किनभने अहिले ठाउँ खुल्ला छ, उहाँहरूलाई भने जस्तो सेवा सुविधा लिनु पाउनु भएको छ उहाँहरूले। किनभने पहिला अब जहाँ थियो त्यो ठाउँमा अलिकति उहाँहरूलाई साँघुरो थियो भने अहिले यो भनेको एउटा नगर स्तरको हस्पिटल बनिसकेपछि र यो नगर हस्पिटलैको लागि बनेको भवन भएकोले अहिले उहाँहरूलाई एकदम सजिलो र सहज वातावरण छ। हस्पिटललाई हामी वडाले भनेको त्यहाँ हरेक कुरा हेरदेख गर्नेदेखि लिएर हामीले त्यहाँ निगरानी राख्ने होइन, त्यहाँको टोल विकासहरूसँग सरसल्लाह गरेर हरेक कुरामा हामीले निगरानीहरू राखिरहेका छौँ। त्यहाँको जुन अहिले त्यहाँको विकास जुन नगर हस्पिटलमा हुनुपर्ने विकासको विषयमा हामीले एकदम चासोको साथ राखेर हामीले नगरपालिकामा हरेक मिटिङमा कुरो राखेर होइन, त्यहाँ हरेक विषयहरूलाई अगाडि लिएर यो नगर हस्पिटल चाहिँ कसरी राम्रो र एकदम छरितो र छिटो सुचारू सेवा सुविधा सम्पन्न बनाउने भन्ने विषयमा हामीले धेरै कुराहरू अगाडि बढाइरहेका छौँ। नगर हस्पिटल आइकन अहिले हाम्रो 4 नम्बर होइन वरिपरि त्यहाँको जति पनि व्यवसाय गर्ने जुन त्यहाँका स्थानीय बासिन्दाहरू छ उहाँहरूलाई एकदम राहत मिलिरहेको छ। र जुन तरिकाले उहाँहरूले अहिले हामीले उहाँहरूलाई हेर्दाखेरि उहाँहरूको हरेक पहिला जसरी एउटा बजार सानो बजार हो यो पहिला, तर अहिले हस्पिटल आइकन यहाँ धेरै मान्छेको आवत जावत भएको कारणले त्यहाँनिर वरिपरिको होटलहरू पनि चल्ने होइन, त्यहाँको अब कोठा भाडाहरू त्यहाँ अब अहिले जुन कोठा भाडाहरू पहिला जसरी अलिकति कम भाडामा लाग्थ्यो भने अहिले धेरै भाडामा लाग्छ। र विशेष गरेर यहाँको आम सिटी सफारीहरूलाई पनि उहाँहरूको पनि रोजीरोटीको लागि राम्रो त्यहाँदेखि अहिले मैले त्यहाँ जाँदा हेर्दा तपाईँहरूले पनि हेर्नुभएको छ, सबैले हेर्दाखेरि उहाँहरूलाई पनि राम्रो एकदम अहिले रोजीरोटीको उहाँहरूलाई पनि राम्रो छ। र जुन हस्पिटलमा हुनुपर्ने अब सुविधाहरू चाहिँ अहिले जसरी हाम्रो त्यहाँको जनशक्तिहरू हामीहरूले अब अहिले थप्ने काम भइरहेछ हामीहरूले, किनभने म त्यहाँको एउटा सञ्चालक समितिको सदस्य भएकोले पनि हरेक मिटिङमा हामीहरूले सबैभन्दा बढी चाहिँ त्यहाँको जनशक्तिलाई हामीहरूले अहिले प्राथमिकता दिएर हामीहरूले अगाडि बढिरहेछौँ होइन। अब भने जस्तो अहिले सबै सामानहरू स्रोतहरू जुटेको छैन, हामीले जुटाउने यो योजनामा गइरहेछौँ। अहिले यो नयाँ अब आउने आर्थिक वर्षको योजना पनि हामीहरूले प्रदेशसँग पनि होइन, अघि मात्रै हामीहरूको कार्यपालिका बैठकमा कुरो भयो, नगर प्रदेशले पनि केही हामीहरूको सामान स्रोतहरू दिने भन्ने, यो स्वास्थ्य सम्बन्धी स्रोतहरू केही सामानहरू दिने भन्ने कुरो उठिरहेको थियो। त्यसमा हामीले पहल गरिरहेछौँ र त्यसमा विशेष गरेर हामीहरूले अब भर्खर पनि अहिले त्यहाँनिर हामीहरूले वरिपरि ड्रेनहरूदेखि लिएर विकासको काममा होइन त्यो गरिरहेछौँ। र अहिले अलिकति अब यो तत्कालै त्यहाँ पुरपार गर्नु छ, बाटो अलिकति त्यहाँको सडक चाहिँ अलिकति अस्ति यो ड्रेन बनाएको कारणले अगाडि हामीहरूले ग्रेडरहरू लाएर राम्रो त बनाएको थियौँ हामी त्यहाँ टोल विकासहरूसँग सरसल्लाह गरेर, तर फेरि ड्रेन बनाएको कारणले अलिकति नराम्रो भएकोले अहिले हामीले तत्काल त्यहाँनिर अब यो पुरपार गरेर गर्ने हाम्रो योजना छ। र विशेष गरेर अब अहिले भित्रको लागि अहिले यो नगरको बजेट हाम्रो जुन 80 लाख बराबरको अहिले बजेट छुटिसकेको छ, अब यो ठेक्का पनि लागिसकेको छ र त्यसले काम भनेको त्यसको काम भनेको चाहिँ भित्र पहिलो कुरो ब्लक बिछ्याइन्छ, त्यो सबै हामीले खाली ठाउँमा अगाडि त्यो चौरीमा, र त्यसमा हामीले क्यान्टिन एउटा घर बनाउने र गार्ड घर र विशेष गरेर अनि पार्किङको लागि हामीले यो पैसा छुट्याएको छ अहिले नगरपालिकाले। यस्तो कामहरू यो तीव्र रूपमा अहिले नगर अब हस्पिटलको हरेक विषयलाई ध्यान दिएर हामी अगाडि बढिरहेछौँ। स्वास्थ्य चेतनामा उहाँहरूलाई पनि अहिले धेरै अलिकति उहाँहरू पनि स्वास्थ्यको लागि केही गर्नुपर्छ र स्वास्थ्यमा हामीले ख्याल गर्नुपर्छ होइन, स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्छ भन्ने उहाँहरूलाई पनि चेतना छ। र विशेष गरेर अब वरिपरि हाम्रो यो 4 नम्बरको लागि चाहिँ विशेष यस कुराले टेवा पुगिरहेछ यो अस्पताल आइकन। अब विशेष गरेर स्थानीयलाई म के भन्न चाहन्छु भने स्थानीय लगायत हामी सम्पूर्ण नगरवासीलाई यो हाम्रो एउटा गहना हो 4 नम्बरको, यो नगर हस्पिटल भनेको यो एउटा 4 नम्बरको मात्रै होइन, यो नगरभरिको हो। र यसलाई हामीहरूले कसरी आफ्नै हो यो सम्पत्ति चाहिँ यो हाम्रै हो भन्ने सम्झेर सबैले यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरालाई म विशेष सम्पूर्ण नगरवासीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अस्पतालले हाल विराटनगर स्थित नोबल शिक्षण अस्पतालसँग सहकार्य गर्दै स्त्री रोग, बाल रोग तथा हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा सञ्चालन गरिरहेको छ। हाल नगर अस्पतालबाट स्वास्थ्य बीमा सेवा, फार्मेसी ओपिडी, आकस्मिक सेवा, विशेषज्ञ परामर्श, एक्सरे, भिडियो एक्सरे, प्रयोगशाला परीक्षण, PCR सेवा, गर्भवती तथा परिवार नियोजन परामर्श, खोप लगायतका सेवा सञ्चालन भइरहेको छ। नगर प्रमुख राईका अनुसार अस्पतालले आगामी चरणमा थेरापी सेवा, आँखा जाँच सेवा, डेन्टल सेवा तथा बर्थिङ सेन्टर सञ्चालन गर्ने तयारी गरिरहेको छ। आइतबार सार्वजनिक बिदामा समेत बिहान विशेषज्ञ सेवा सञ्चालन गर्ने व्यवस्था गरिएको र मेडिकल अधिकृत मार्फत आलो पालो सेवा प्रदान भइरहेको उनले जानकारी दिए।
यो बेलबारी नगर अस्पतालको हामी आइसकेपछि, हामी आउनुभन्दा अगाडि चाहिँ बेलबारीमा त्यो अस्पतालको सेवा सुविधा कहीँ पनि थिएन। वडा नम्बर 7 मा स्वास्थ्य केन्द्रको रूपमा र अरू चाहिँ आधारभूत स्वास्थ्य चौकीको रूपमा मात्रै सबै सुविधाहरू थियो, अथवा 10 to 4 मात्रै जनताले सेवा पाउने अवस्था थियो। थोरै मान्छे मात्रै त्यो कम्तीमा परीक्षण, स्वास्थ्य परीक्षण र औषधि लिने कुराहरू चाहिँ त्यो आधारभूत स्वास्थ्य संस्थाको हैसियतमा मात्रै थियो। हामी निर्वाचित भएर आइसकेपछि त्यसलाई चाहिँ सेवा विस्तार गर्ने कुरा सुरुवात गरिसकेपछि बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म ओपिडीको रूपमा सञ्चालन गर्ने सेवा सुरु भयो। त्यो वडा नम्बर 1 को जुन चाहिँ जहाँ आधार स्वास्थ्य चौकीको रूपमा थियो त्यसैलाई चाहिँ हामीले अगाडि प्रमोट गरेर लग्यौँ।
र अहिलेको भवनमा यो गएको साउन 17 गतेबाट सुरु भएको, अब त्यहाँ एक वर्ष सेवा पुरा हुन्छ र त्यहाँ चाहिँ बिरामी र बिरामीका आफन्तहरूलाई अलिकति सुविधा पुग्ने गरेको भवन स्ट्रक्चरहरू बनिएको छ। त्यहाँ पुगिसकेपछि हामीले यहाँबाटै सुरु गरेका थियौँ। विभिन्न किसिमको ल्याबको उपकरणहरूको व्यवस्था गरेका छौँ। अहिले ल्याबको उपकरणमा अत्यन्त त्यो ल्याबको उपकरणहरू गुणस्तरयुक्त छन् र त्यहाँ कुनै त्यस्तो कम्प्लेन छैन ल्याबको चाहिँ मेसिनहरूमा। त अहिले एक्सरेमा केही सुधार गर्नुपर्ने छ। एउटा एक्सरे त्यो पनि हामी आइसकेपछि यहाँ माथि सुरु गरेका थियौँ, अहिले त्यही एक्सरेको छ। त्यस हिसाबले चाहिँ अहिले ओपिडी बिहान 7 बजेदेखि नै बेलुका 7 बजेसम्म निरन्तर ओपिडीको सेवा र चाहिँ त्यस पछाडि नोबेल अस्पताल मेडिकल कलेजबाट थप सहयोग लिएर त्यहाँ चाहिँ गाइनोको अनि चाहिँ हाड जोड्नेको र बच्चाको समेत 3 दिन 10 to 4 को सेवा चाहिँ गर्दै आएका छौँ। र बिहान 7 बजेदेखि अहिले एमडिजिपीको 10 बजेसम्मको ओपिडीको सेवा पनि गर्दै आएका छौँ। त्यो सँगसँगै 3 जना मेडिकल अफिसरहरू नियमित रूपमा चाहिँ आलो पालो गरेर सेवा दिने बढेको छ। र यस हिसाबले त्यहाँ अहिले हामीले अब केही सेवाहरू विस्तार गर्नु छ, जहाँ आँखाको सेवा अब विस्तार गर्न लागिरहेका छौँ। त्यसमा पनि विराट नगर जुन आँखा अस्पतालसँग हामीले सम्झौता गरेर त्यहाँको सेवा विस्तार गर्न खोजिरहेका छौँ। त्यसको साथसाथै त्यहाँ चाहिँ बर्थिङ सेन्टरको अलिकति म्यानेजमेन्ट गर्न बाँकी छ अनि त्यस पछाडि बेडको काम पनि गर्न बाँकी छ। एवं प्रकारले त्यो थेरापीको पनि म्यान पावरको व्यवस्था भइसकेपछि सुरु हुन्छ। त्यस पछाडि डेन्टलको गर्नुपर्नेछ र भिडियो एक्सरे मेसिन खरिद गरेर भिडियो एक्सरेको चाहिँ नियमित अलिकति स्थायी रूपमा अहिले भिडियो एक्सरेमा केही कम्प्लेन छ, किनभने निश्चित समयमा आएर भिडियो एक्सरे चाहिँ बाहिरको प्राविधिकले गरेर लाने भएको हुनाले त्यहाँ केही समस्याहरू रहेका छन्। त्यसैले भिडियो एक्सरे खरिद अनि एक्सरेमा अहिले सुधार गर्नुपर्ने, एउटा एक्सरे मात्रै भएको र चाहिँ अलिकति ढिला सुस्ती भइरहेको जनगुनासो प्राप्त भएको छ। त्यसले गर्दाखेरि एक्सरेले पनि अलिकति बजेट हुँदाखेरि त्यसलाई चाहिँ यो सुविधा र एकदम छिटो हुने गरेको व्यवस्थापन गर्नुपर्नेछ, बर्थिङ सेन्टरको सुरुवात गर्नुपर्नेछ। यस हिसाबले चाहिँ यो अहिलेको नेपाल सरकारको नगर अस्पतालको सञ्चालन विधिभन्दा केही माथिल्लो स्तरमा हामीले सुविधाहरू त्यहाँ दिइराखेको अवस्था छ। किनभने नगर अस्पतालमा चाहिँ स्पेसियल विशेषज्ञ सेवा चाहिँ दिन नपाउने व्यवस्था हो। खास चाहिँ त्यहाँ चाहिँ एक दुईजना मेडिकल अफिसर, दुईजना मेडिकल अफिसरको मात्रै व्यवस्था गरेर त्यहाँ आधारभूत रूपमा प्राथमिक उपचार गर्ने चाहिँ नगर अस्पतालको व्यवस्था हो। तर त्यस हिसाबले हामीले अब यो अलिकति विशेषज्ञ सेवालाई समेत विस्तार गर्नुपर्ने आवश्यकता यहाँको जनसङ्ख्याको आधारमा, किनभने बेलबारी नगरपालिका जहाँ चाहिँ अहिले लगभग 1,25,000 भन्दा बेसी जनता बसोबास गरेको नगरपालिका भएको हुनाले त्यो सुविधा अहिलेको माग भइरहेको अवस्था छ। त्यो सँगसँगै अहिलेको यो नयाँ सरकारको परिवर्तन, नीति परिवर्तनले गर्दाखेरि बिमाको क्षेत्र पनि निजी अस्पतालहरूमा कटौती भएको हुनाले अहिले बिमाका बिरामीहरूको चाप पनि बढेर गएको अवस्था छ। त्यसले गर्दा केही सुविधाहरू हामीले थप्नुपर्ने अवस्था छ।
उनले स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन अति विपन्न परिवारलाई निशुल्क बीमा सुविधा उपलब्ध गराउने काम भइरहेको बताए। साथै बिरामीले लामो लाइनमा उभिनुपर्ने अवस्थालाई अन्त्य गर्न टोकन प्रणाली लागू गर्ने तयारी समेत भइरहेको जानकारी दिएका छन्।
बिमा चाहिँ त्यो 3500 तिरेपछि 5 जनालाई हुन्छ, तर बिमामा अहिले चाहिँ पहिलाको जस्तो धेरै सुविधाहरू थियो, त्यो चाहिँ सङ्घीय सरकारले कटौती गरेको अवस्था छ। त्यसो गर्दाखेरि निजी रूपमा खर्च गर्नुपर्ने बिमा बिरामीहरूले पनि गर्नुपर्ने अवस्था छ। अनि दोस्रो चाहिँ बिमाका बिरामीहरूको रेफर हिजो निजी अस्पतालहरूमा धेरै हुन्थ्यो, अहिले चाहिँ सरकारी अस्पतालमा मात्रै हुने भएको हुनाले सरकारी अस्पतालको भिड र बिमासँग सम्बन्धित सबै उपचार चाहिँ नगर अस्पतालमै गर्नुपर्ने बाध्यता थियो। हिजो चाहिँ त्यहाँबाट बिमाको सिफारिस लिएर उनीहरू निजी अस्पतालमा जान्थे। अहिले त्यो सुविधा छैन। सरकारी अस्पतालमा ज्यादा भिड भएको अनि निजी अस्पतालमा चाहिँ आफ्नो खर्च गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि अहिले बिरामीको चाप चाहिँ नगर अस्पतालमा वृद्धि भएको छ। वडा वडाबाट आफ्नो चाहिँ विपन्न वर्गहरूलाई तीन किसिमले गरिदिने गरेको छ। अत्यन्त विपन्न छ भने त्यो 100% नै बिमा वडाले तिर्दिने, अलिकति तिर्न सक्ने छ भने हैन 25% तिर्दिने अथवा 25% उनले तिर्नुपर्ने, अझ अलिकति त्योभन्दा तिर्न सक्ने छ भने 50% तिर्नुपर्ने। यस हिसाबले तिनवटा कोटा क्याटेगोरीमा बिमा वडा कार्यालयहरूबाट गराइदिन्छ र त्यसको सेवा चाहिँ नगर अस्पतालबाट उनीहरूले प्राप्त गर्छ। वडा समितिले अत्यन्त विपन्नहरू कति घरलाई बिमा गराउने, त्यसको अलावा अरू जस्तो सामुदायिक वनहरूले पनि बिमा गरिदिया हुन्छ। आफ्नो अत्यन्त विपन्न आम्दानीको स्रोत नभएका उपभोक्ताहरूलाई सामुदायिक वनहरूले पनि गरिदिया हुन्छ अनि वडाहरूबाट पनि गरिदिया हुन्छ। त्यसको सेवा चाहिँ पहिलो रेफर उपचार गरेर रेफर लिने ठाउँ चाहिँ नगर अस्पताल हो। त्यहाँ दुई किसिमको अवस्थाबाट हो। एउटा वृद्ध अशक्तहरूको बिरामीको आफ्नो मान्छे आउँछ, उनीहरूले त्यहाँ चाहिँ त्यो जे चाहिँ टोकन लिने कुरा अथवा कागज बनाउने कुरा उनीहरूले गर्ने हो। दोस्रो त्यस्तो मान्छे छैन भने पहिलो प्राथमिकता साथ बनाउने भन्ने हाम्रो निर्देशन छ र यो टोकन पनि मैले धेरै अगाडिदेखि त्यहाँको प्रशासनलाई गर्ने भन्ने हो। योचोटि पनि हामीले त अहिले बजेटमा टोकनको लागि व्यवस्था गरेका छौँ र यो चाँडै सुरु हुन्छ। तीन किसिमको औषधि हुन्छ। एउटा औषधि भनेको फ्री, त्यो बिमाले पनि होइन, त्यो नेपाल सरकारले फ्री गर्ने, त्यो फ्री फार्मेसी त्यहाँ हाम्रो छुट्टै छ। त्यो चाहिँ गेटको इन्ट्रीबाट दक्षिणपट्टि रहेको, त्यहाँबाट चाहिँ त्यसको औषधि बिमा भएका नभएका सबैले निःशुल्क पाउने औषधि। अर्को चाहिँ बिमाको औषधि। बिमाको औषधि चाहिँ जुन फार्मेसी छ त्यो फार्मेसी चाहिँ हामीले अर्कोलाई ठेक्कामा सञ्चालन गर्न दिएका छौँ। त्यसैले त्यहाँ त्यो बिमासँग सम्बन्धित औषधिहरू उसले व्यवस्था गर्नुपर्छ र अर्को चाहिँ खरिद गर्नुपर्ने औषधि। अहिले त्यो बिमाको औषधिको मात्रा पनि सङ्ख्या पनि घटाई कटौती गरिएको छ र त्यस हिसाबले चाहिँ त्यहाँ अब बिरामीहरूको एउटा समस्या हुन्छ, जुन औषधि खाइआएको त्यही औषधि खोज्ने कुरामा केही ढिला सुस्ती हुन्छ। त्यसमा पनि हामीले फार्मेसी सञ्चालनलाई अहिले तुरुन्तै प्राप्त भएन भने भरे ल्याइदिन सक्छ कि भोलि ल्याइदिन सक्छ, त्यो चाहिँ औषधि त्यही तपाईँले सप्लाई गर्नुहोस् भनेको छ। त्यसैले बिमाको औषधि त्यो बिमाबाटै भुक्तानी हुने गरेको, अर्थात् बिमावालाको पैसा कट्ने गरी हो। अर्को निःशुल्क औषधि त्यसमा चाहिँ त्यो बिमाको भुक्तानी पनि चाहिँदैन, त्यहाँबाट त्यो क्वालिटी त्यो लेभलको औषधि चाहिँ जुन त्यहाँ पाइन्छ त्यो सधैँ हामीले उपलब्ध गराएका छौँ। अहिले नगरपालिकाले खरिद गरेर निःशुल्क औषधि दिने कुरामा कुनै समस्या छैन। अब बिमाको औषधि सप्लायर्सले जुन चाहिँ हामीले अर्को राखेका छौँ, अब त्यो चाहिँ उसलाई हामीले निरन्तर उसलाई निर्देशन दिएका छौँ। पहिलो कुरो यस्तो नगर अस्पतालहरूको चाहिने जनशक्तिको व्यवस्थापन माथिबाट छ, त्योभन्दा बढ्ता गरियो भने त्यो नगरपालिकाले नै आफूले गर्नुपर्ने अवस्था छ। त्यसको निम्ति हामी ONM पनि गर्दैछौँ र अब नेपाल सरकारले पनि सायदै त्यही होला। तर दुईजना मेडिकल अफिसरसहित थोरै जनसङ्ख्यामा यो 15 बेड, 10 बेड र 5 बेडको नगर अस्पतालहरू सञ्चालन गर्ने उनीहरूको मानव स्रोत व्यवस्थापनको, जनशक्तिको व्यवस्थापनको नीति छ। तर हामीले त्योभन्दा अहिले धेरै जनशक्ति त्यहाँ व्यवस्थापन गरेका छौँ। अघि मैले भने नोबेल मेडिकल कलेजबाट थप निःशुल्क उहाँहरूलाई हामी केही भुक्तानी गर्दैनौँ, तर उहाँहरूले बुधबार, सोमबार र शुक्रबार त्यो तिनवटा सेवा उपलब्ध गराउँछन्, त्यो निःशुल्क हो।
त्यो हाम्रो बेलबारी नगरपालिका र नगर मेडिकल कलेजको सम्झौता बमोजिम। त्यसरी नै बिहान एमडिजिपीको 7 बजेदेखि 10 बजेसम्म ओपिडी हेर्ने व्यवस्था गरेका छौँ। त्यो हाम्रो अतिरिक्त खर्च हो। त्यसका बावजुद 3 जना मेडिकल अफिसरहरू उनीहरूले बाँकी समयमा सबै होल्ड गरेर राख्नुपर्ने हुन्छ, त्यो समय दिनुपर्ने हुन्छ र बिरामीहरूको परीक्षण गर्नुपर्ने हुन्छ, स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ। त्यस हिसाबले चाहिँ म्यानेज गर्दै आएका छौँ। अब अहिले हामीले थप ओएनएम गरिसकेपछि र चाहिँ नयाँ स्वास्थ्य नीतिमा यस्ता अस्पतालहरूमा कुन लेभलसम्मको जनशक्ति व्यवस्थापन हुन्छ भन्ने दुवै पक्षलाई हेरेर व्यवस्थापन गर्न सकिन्छ। माग र बिरामीको चाप धेरै बढेको छ। हामीले त्यसअनुसारको जनशक्ति व्यवस्थापन गरेर खर्च धान्न सक्ने अवस्था रहिरहेको पनि छैन। नागरिकहरूको अथवा बिरामीहरूको चापको आधारमा त्यसले खर्च धान्न सक्ने अवस्था आयो भने हामीले विशेषज्ञ सेवा, अहिले माग भनेको विशेषज्ञ सेवा हो, विशेषज्ञ सेवाको व्यवस्थापन गरेर अगाडि जान सकिन्छ। तर चाहिँ अहिलेकै अवस्थामा चाहिँ थप गर्नुपर्ने त्यस्तो धेरै देखिँदैन। विभिन्न किसिमको विशेषज्ञ सेवाहरू थपेर गएको खण्डमा, जनचाप बढेको खण्डमा त्यो थप हामीले कुन ढङ्गले हुन्छ त्यसको व्यवस्थापन गर्नुपर्ने र अस्पताललाई अलिक ठुलै रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। अनियमितता भएको छ, कमजोरी छ भने त्यसलाई त्यसतर्फ त्यसको चाहिँ जाँच गर्ने, जाँचबुझ गर्ने अनि त्योसँग सम्बन्धित ऐन कानुन प्रयोग गरेर कारवाहीको व्यवस्था अगाडि गर्ने व्यवस्था छ। अब हङ्गामाको लागि कसैले केही गर्छ भने त्यसलाई हामीले भन्नुपर्ने उपयुक्त कुरा केही पनि हुँदैन। जहाँ पानी चुहेको कुरा छ त्यहाँ दुईवटा बिल्डिङ छ, पूर्वको एउटा भाग र पश्चिमको एउटा भाग। त्यो दुईवटा बिल्डिङ चाहिँ माथिदेखि तलसम्म त्यो एक अर्कामा कनेक्सन छैन। त्यो कनेक्सन नभएको ठाउँमा पानीलाई रोक्नका निम्ति पहिलाका ठेकेदारहरूले गरेको काममा त्यो जुन मेटलले छोपेको थियो त्यो मेटलको भित्रबाट सिपेज भएर पानी चुह्यो। अहिले फेरि नगरले त्यसलाई चाहिँ अर्को व्यवस्थापन समेत गरेर अहिले यो झरी परिरहेको अवस्थामा पनि कुनै पानी आएको छैन। दोस्रो, ठेकेदारले लापरवाही गर्यो के गर्यो भने त्यसका निम्ति चाहिँ 13 महिनासम्म हामीले ठेकेदारहरूलाई चाहिँ त्यो भवन बुझाएको उनीहरूलाई गराउन सक्छौँ। तर 13 महिना कटिसकेको छ, यो मङ्सिरमा नै एक वर्ष पुगेर यति आइसकेको छ र त्यसभित्र देखा परेको कमजोरीहरू हामीले उनीहरूलाई गर्न लगाएका छौँ र त्यस पछाडि फेरि ठेकदारले 13 महिनासम्म गर्नुपर्ने गरेको कुनै त्यस्तो त्रुटि देखा परेको छैन। स्वास्थ्य क्षेत्र भनेको अत्यन्त संवेदनशील क्षेत्र हो, किनभने मान्छेको ज्यान जोखिम हुने क्षेत्र, अलिकति लापरवाही गर्दा ज्यान जान सक्ने पनि क्षेत्र, समयमा उपचार गर्न नसक्दाखेरि ज्यान जान सक्ने पनि क्षेत्र हो। त्यसले गर्दा यो संवेदनशील क्षेत्रमा काम गर्ने सबै स्वास्थ्यकर्मीहरू बढी संवेदनशील हुनुपर्छ अनि त्यो संवेदनशीलताभित्र आम बुद्धिजीवी, राजनीतिक कर्मी, समाजसेवीहरूले पनि यसलाई बुझेर त्यो आफ्नो अस्पताललाई कसरी सहयोग पुर्याउने भन्नेतर्फ चाहिँ ध्यान दिनुपर्छ। तर यहाँ कसैको एकजना मान्छेको निम्ति अस्पताललाई चाहिँ त्यो विषयवस्तु बनाउनु हुँदैन भन्ने मेरो भनाइ हो।
नगर अस्पतालले हालै दैनिक करिब 300 बिरामीलाई सेवा दिइरहेको छ। बेलबारीका साथै सुन्दरहाइसा, पत्रीशनिसरे, कानेपोखरी, केराबारी र ग्रामथान लगायत आसपासका क्षेत्रबाट पनि उपचारका लागि बिरामी आउने गरेका छन्। सीमित स्रोत, जनशक्तिको अभाव र नीतिगत सीमाका बावजुद बेलबारी नगर अस्पताल आधारभूत स्वास्थ्य सेवाको केन्द्रबाट क्रमशः विस्तारित स्वास्थ्य सेवाको मोडलतर्फ अघि बढिरहेको बेलबारी नगरपालिकाको दावी रहेको छ। अब चुनौती भनेको बढ्दो जनअपेक्षालाई दिगो संरचना, पर्याप्त स्रोत र संस्थागत व्यवस्थापन मार्फत कसरी सम्बोधन गर्ने भन्ने रहेको देखिन्छ।